नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा हामी हरेक दिन फरक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ सरकारी विषयमा। र आजको विषय भ्रष्टाचार र विराटनगरमा रहेको श्रम कार्यालयले सेवाग्राहीहरूलाई, समस्यामा परेकाहरूलाई, पीडितहरूलाई कसरी न्याय दिइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा परिचय बनाउनु भएको छ। निजामती कर्मचारीमा रहेर भ्रष्टाचार विरोधी निडर स्वभावका अधिकृत आज हामीसँग हुनुहुन्छ। सेलिब्रिटी कर्मचारीको रूपमा धेरै दर्शकहरूले, धेरै श्रोताहरूले ती कर्मचारीलाई लिने गरेका छन्। पछिल्लो समयमा विभिन्न घटनाहरूका कारण उहाँ चर्चामा आउनु भएको छ र उहाँको कामलाई धेरैले सराहना गरिरहेका छन्। हामीसँग हुनुहुन्छ श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख वरिष्ठ श्रम अधिकृत प्रेमप्रसाद सञ्जेल। सम्पूर्ण दर्शकका लागि यो पक्कै पनि नयाँ नाम होइन। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार हरिहरजी।
निकै लामो समयपछि हाम्रो भेटघाट भयो मकालो टिभीमा।
हजुर,
कस्तो छ दिनचर्या श्रम कार्यालयमा?
एकदम व्यस्त छ। अहिले पनि म तपाईँसँग आउँदै गर्दा दोलखाको बिगु गाविसका स्मृति स्यान्चुरी समेतका 3 जना दलित, अब तथाकथित दलित र सामान्य +2 पढेका बहिनीहरूलाई खोटाङ चिसापानी जन्तेढुङ्गा गापा वडा नम्बर 5 बस्ने मातृका प्रसाद पोखरेल, इटहरी बस्ने दामोदर गैरा पिप्ली र अन्य गिरोहले 27 लाख ठगेर दोलखाको बिगु, म दोलखाका आएको छु र पनि मलाई बिगु थाहा छैन, त्यस्ता ठाउँका त्यस्ता मसिना आला काँचा केटाकेटीलाई ठगेर अनि उनीहरूको घरबास उठेर आमा समेत रुँदै आएकाले त्यो मुद्दा म लेख्दै थिएँ अहिले बिहान र त्यो म अफिसमा पुर्याएर त्यसको साफी गर्न लगाएर अफिसबाट यता यतै म आएको भनेपछि वैदेशिक रोजगारको समस्या।
हजुर हजुर, वैदेशिक रोजगारको समस्या हो यो।
र उनीहरूले शुक्रबार मलाई भेट्ने भनेका थिए, भेटेका पनि छैनन्। र उनीहरूले हामीले यो पैसा उठाइदिनुहोस् भने हाम्रो चाहिँ जिन्दगीको अन्तिम निर्णय गर्नुपर्ने हुन्छ भनेर धम्की पनि दिएर गएका। बिहिबार शुक्रबार आएनन्, डर डर पनि लागिरहेछ। देशमा वैदेशिक रोजगारीको ठगीको नाममा काली लाग्दो छ, उनीहरूलाई पोर्चुगल पठाइदिन्छु भनेर त्यत्रो रकम ठगेको छ, जसले उनीहरूको घरबास उठिसकेको छ। 3 परिवार, 3जना आला काँचा, 3जना दलित, 3जना, 2जना केटी, 1जना केटा।
अब विशेष गरी महिलाहरूलाई खाडी राष्ट्र लगायत केही राष्ट्रहरूमा वैदेशिक रोजगारका लागि प्रतिबन्ध लगाइएको छ होइन?
हजुर छ,
अब त्यसका बावजुद पनि गैर बाटोबाट उनीहरू जान प्रयास गरिरहेका छन्, जसको कारण यस्तो दलालको चाहिँ चङ्गुलमा उनीहरू फसिरहेका छन्। यस्ता घटनाहरू यहाँले दर्जनौँ देखिसक्नु भएको छ, कति किनारा पनि लाग्यो होला, निकै फैसला आएका छन्। यसको कारण के हो? यहाँले प्रसङ्ग उठान गर्नुभयो वैदेशिक रोजगारको।
असाध्यै राम्रो कुरा गर्नुभयो। यसको एउटा कारण त बेरोजगारी हो, अर्को भ्रष्टाचार हो। भ्रष्टाचार भएपछि इन्फ्रास्ट्रक्चर कम हुन्छ। सडक बनाइदिनुहोस्, मान्छेले ढुङ्गा बेच्छ, गिट्टी बेच्छ, बाँस बेच्छ, इस्कुस बेच्छ, सिस्नु बेच्छ, साग बेच्छ, तपाईँले पाल्नु पर्दैन। सडक बनाइदिनुहोस्, केबुल कार बनाइदिनुहोस्, केबुल कार तपाईँ त्यहाँ चलेका ठाउँमा त्यो चाहिँ लोकल टुरिस्ट एरिया हुन्छ, त्यहाँ उसले के चिज हो, अल्लाको पाटको कपडा बेचेर पनि उसले एक्जिस्ट गर्छ, धनी पनि हुन्छ। केबल कारको त्यहाँ भयो, सडकको त्यहाँ भयो। तपाईँ बिजुली ल्याइदिनुहोस्, 1 रुपियाँ किलो काउली पनि नबिकेर तराईमा फ्याँकेर मैले लगेर काटेर सिम्टा बनाएर घाममा सुकाउँछु। त्यसलाई चाहिँ ड्रयरमा, बिजुलीको ड्रयरमा सेकेर 1 क्विन्टलको बोराको वेट 10-15 किलो हुन्छ।
भनेको समग्रमा बुझौँ, भौतिक पूर्वाधार विकास भयो भने, विकास निर्माण भयो भने रोजगारी सिर्जना हुन्छ, वैदेशिक पलायन रोकिन्छ, एउटा कुरो भयो।
एकदमै रोजगारी सिर्जना हुन्छ, रोकिन्छ एउटा। अर्को कुरा यति पनि विश्वास गर्नु भएन, म अघिको कुरा भनौँ, स्मृति सेन्चुरी अनि अर्को मैना विश्वकर्मा र एकजना भाइ छ उसको नाम आएन, उनीहरूलाई पोर्चुगल पठाइदिन्छु भनेर मातृका प्रसाद पोखरेल, चिसापानी खोटाङ जन्तेढुङ्गा गापा वडा नम्बर 5 हाल इटहरी तथाकथित पत्रकार मञ्चको अध्यक्ष, इटहरीमा पनि एउटा पत्रिका निस्किन्छ अरे उनका नामबाट। त्यस्ता मान्छेले पोर्चुगल पठाउँछ। चियान खन्न जानलाई करोडौँ रुपियाँ धरौटी राखेर म्यान पावरको इजाजत लिनुपर्छ। पोर्चुगल भनेको त युरोप जाने देश हो, यो म्यान पावर पनि होइन। त्यस कारणले त्यस्ता मान्छेले भनेको किन पत्याएको, केटीले पनि किन पत्याएको, यसरी पत्याउनु भएन। उनीहरू ठग हुन्, उनीहरू चाहिँ देश मारा हुन्, उनीहरू तिमीहरूलाई मार्ने मारा हुन्। अब तिमीहरूको बास उठो। अब तिमीहरूले अस्ति बिहिबारै भनेको कुरा मैले अघि दोहोऱ्याइ पनि दिएँ, यहाँ शुक्रबार आयो न पनि कता गयो, आज आइतबार हो, आओ आज फेरि मातृका प्रसाद पोखरेलले मलाई प्रेम सञ्जेलले ल्याएर थुनो छोडाइपाम भनेर अदालतमा निषेधाज्ञा दिएको छ। म यहाँबाट अनुरोध पनि गर्न चाहन्छु, जेसुकै कुरामा अदालतबाट निषेधाज्ञा हुँदै जाने हो भने स्मृति सेन्चुरी मैना विश्वकर्मा उनकी आमा र त्यो भाइको के हुन्छ? निषेधाज्ञाले त पैसा त तिर्दैन, पक्रेर ल्याउन त फेरि पाइँदैन। त्यसैले जनताको जीव धनको सुरक्षा गर्नु सरकारको परम कर्तव्य हो। यो मामिलामा सरकारले कुनै कसर बाँकी राख्दैन।
अब अदालतबाट निषेधाज्ञाको कुरा यहाँले प्रसङ्ग उठाउनु भयो, न्यायमा टेकेर उसले त फैसला गर्यो होला नि त।
अब
तपाईँको फैसला नाजायज पनि हुन सक्छ नि, हुँदैन?
त्यो एकदम ठिक त्यस्तो हुनसक्छ, तर अहिले चाहिँ कस्तो छ भने मैले उसलाई पक्रेर ल्याउने बित्तिकै मलाई छोडिपाम भनेर जाने।
हजुर।
अब छोडिपाम भनेर जाँदा त उसले त वान साइड हियरिङ हुन्छ, म त गएको हुन्न। अनि उसले मात्रै दिएको प्रमाण लिएर उसलाई छोडिदिने हो भने त फेरि ती 27 लाख ठगिएका र हामी यो पैसा उठाइदिनुहोस् भने हाम्रो घरबास थात सबै उठो, आमा पनि सँगै लिएर आएका छौँ, अब यतै कतै जिन्दगीको इहलीला समाप्त गरिदिने हो, तेरै अफिसमा गर्नु पर्यो भने पनि हामी पछि पर्दैनौँ भनेको ठाउँमा अदालतले ती मान्छेको मर्का ठुलो कि त्यो ठगको मर्का ठुलो भन्ने कुरामा गम्भीरतापूर्वक विचार गर्नु पर्यो भन्ने मात्रै मेरो अनुरोध हो।
हजुर। अब यहाँले यस्ता दर्जनौँ घटनाहरूको किनारा लाउनु भएको छ होइन, दर्जनौँ असुल गर्नुभयो होला, न्याय दिनुभयो होला, त्यसमा हामी केही पछाडि प्रवेश गर्छौँ। यहाँले गरेका कामहरूको प्रचार अलि बढी भयो, प्रेम सञ्जेल वरिष्ठ श्रम अधिकृत प्रचारमुखी बढी हुनुभयो, हरेक घटनाक्रमहरू उहाँ चाहिँ फ्ल्यास गर्नुहुन्छ, सामाजिक सञ्जालमा प्रेम सञ्जेलका पोस्टहरू भरिएका छन्, अफिसका महत्त्वपूर्ण टिप्पणीहरू, महत्त्वपूर्ण निर्णयहरू, अति गोप्य र जरुरी पत्रहरू पनि प्रेम प्रसाद सञ्जेल फेसबुकमा पोस्ट गर्नुहुन्छ भनेर टिप्पणी गरिन्छ। सामाजिक सञ्जालमा यस्तो भनिएको अवस्था छ, यसको आवश्यकता किन हो?
त्यो होइन, त्यो टिप्पणी गर्ने साथीहरूलाई धन्यवाद, कमसेकम उहाँहरूले हेरिदिनु भएछ, पढिदिनु भएछ, टिप्पणी पनि गरिदिनु भयो, मुरी मुरी धन्यवाद। अब कुरा के भने क्षेत्रीय निर्वाचन कार्यालय 1,63,39,639मा बनेको एक वर्षमा चुयो, त्यसलाई कारवाही गर्न लेखी पठाएको अति गोप्य पत्र अहिले 3 वर्ष भयो। त्यसलाई त्यो के गोप्य?
त्यसको उद्देश्य के हो?
त्यसको उद्देश्य जनतालाई थाहा हुनु पर्यो कि प्रेम सञ्जेलले यो भ्रष्टाचार छानबिन गर्न चाहेको थियो, अख्तियारले गरेन भन्ने। ल गोप्य सकियो, त्यसको एक्सपायरी भयो, त्यसले त्यहाँ राखिदिएको।
हजुर।
अब कुरा रह्यो अरू, भर्खरै मैले साबिक पूर्व नेपाल यातायात व्यवसायी सङ्घ सिन्डिकेट मोरङ विराटनगरबाट पोहोर साउन 1 गते, अहिले साउन तपाईँ र म 5 गते कुरा गर्दैछौँ होइन, 1 वर्ष 5 दिनसम्म, 1 वर्ष 5 दिन अगाडि अवकाश दियो सरकारले सिन्डिकेट खारेज गर्ने भनेर।
हजुर।
गृह मन्त्रालय, यातायात मन्त्रालय, तपाईँलाई यातायात व्यवस्था विभाग, सिडिओ कार्यालय, त्यही पूर्व नेपाल यातायात व्यवसायी सबै भए 57 जना मजदुरलाई लात दिएर घर पठाए, तर उनीहरूले पाउने सुविधा दिएनन्। सुविधा 1 वर्ष 5 दिनसम्म नदिने देश त सायदै होला। मैले पनि जापानमा पढेर संसार टप गरेर आएको, तपाईँले पहिला सुविधा दिएर निकाल्नुपर्छ मान्छेलाई। तिनीहरूको 1,85,23,538 रुपियाँ कि त त्यो पूर्व नेपाल यातायात व्यवसायी सङ्घको अहिलेको उत्तराधिकारी सुनौलो नेपाल पूर्व यातायात व्यवसायी सङ्घबाट उठाएर सरकारले दिए, होइन भने सरकारले नगद दिए, त्यो दुइटै गर्न सक्दैछ भने त्यसको 8 कित्ता जग्गा र स्कर्पियो गाडी छ त्यो बेचेर दिए भनेर निर्णय गरिदिएको र फैसला सार्वजनिक हुन्छ। वकिलले माग्यो भने त जसलाई पनि दिनुपर्छ, 57 जनाले माग्दा दिने कुरा हो, त्यो सार्वजनिक हो, त्यो पढ्नु होला तपाईँहरूलाई। तपाईँका नि मान्छे 57 जनामा छन् भने मलाई सराप्नुहुन्न भन्छु।
त्यसका लागि तपाईँले त्यो
त्यसका लागि दिएको त्यो 57 जनाले बुझ्नु परेन कहाँ छ अहिले बिचरा। 1 वर्ष 5 दिनसम्म त्यही महेन्द्र चोक रुँगेर बसेको त छैन नि। प्रेम सञ्जेलले फैसला गर्दैछ 1 करोड 85 लाखको आयो मेरो पैसा 10-20 लाख भनेर उसले थाहा पाउनु पर्यो। र फैसला सार्वजनिक हुन्छ मित्रहरू, गोप्य हुँदैन। जसले पनि त्यो सरकारवाला 57 जना त्यसका परिवारलाई त त्यो त्यसै भइगयो, त्यसका विरोधी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय या भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालय, यातायात व्यवस्था विभाग र जिल्ला प्रशासन कार्यालय र त्यो सुनौलो यो यहाँ नेपालको अहिलेको सुनौलो नेपाल, यिनीहरू त पक्ष नै भइगए, 57 जना भइगए, उनीहरूले पाउँछन्
यहाँले अब पीडितका पक्षमा फैसला गर्नुभयो, कार्यान्वयन अहिलेसम्म भएको छैन। अब श्रम अदालत त्यो मुद्दासँग सरोकारित रहन्छ कि रहँदैन?
रहन्छ। त्यसमा अर्को पनि जोडिहालौँ, उदयपुरको पनि 55 जना श्रमिकको यही हाल थियो, यस्तै हो र सेम केस हो।
हजुर,
उनीहरूको पनि 2 करोड तपाईँलाई 5 लाखको फैसला मैले गरिदिएको छु र त्यसमा फैसलाकै अन्तिम वाक्यांशमा यस निर्णयमा नेपाल सरकारलाई चित्त नबुझे श्रम अदालत अनामनगर काठमाडौँमा 35 दिनभित्र पुनरावेदन गर्नु भनी लेखी पठाइदिनु भनेको हुन्छ र त्यो चिठी एक्सप्रेस डेलिभरी 50 रुपियाँमा हुलाकबाट रजिस्ट्री भएर गइसकेको अवस्था हो।
त्यो मैले कार्यान्वयनको पक्ष सोधिरहेको थिएँ यहाँलाई।
ठ्याक्कै हो, एकदमै एकदमै।
तपाईँले फैसला गर्नुभयो, कार्यान्वयन भएको छैन।
त्यो 35 दिनभित्र कि त सरकारले कार्यान्वयन गर्नु पर्यो कि 36औं दिनको दिन रिट गर्नु पर्यो, प्रेम सञ्जेलले गरेको फैसला पल्टाइ पाउँ, मिलेन हामीलाई मर्का पर्यो भनेर।
अब यस्तै यहाँले एउटा फैसला विराटनगरको एउटा होटलका विषयमा गर्नुभएको थियो, त्यहाँबाट पीडित भएका कर्मचारी कामदारका विषयमा त्यो पनि मुद्दा किनारा लाग्न सकेका छैन, के भइरहेछ?
त्यो त्यसमा कस्तो छ भने त्यो रत्ना होटेल हो र त्यहाँ लाखौँको श्रमिकको पैसा छ र त्यो पैसा चाहिँ उहाँले तिर्दिन भनेर पहिला श्रम कार्यालयले यति तिर्नुपर्छ भनिदियो, त्यस पछाडि उहाँ श्रम अदालत जानुभयो, श्रम अदालतले श्रम कार्यालयको फैसला सदर गरिदियो, त्यस पछाडि उहाँले श्रम अदालतको निर्णयलाई पनि च्यालेन्ज गर्नुभयो सुप्रिम कोर्टमा, सुप्रिम कोर्टले पनि श्रम अदालतको निर्णय सदर गरिदियो।
हजुर।
अब जाने ठाउँ त छैन, अब उहाँले कार्यान्वयन गर्नुपर्छ, उहाँले कार्यान्वयन गर्नु भएन, हामीले कार्यान्वयन गर्न खोज्दा उहाँले कार्यान्वयन गर्नु भएन अनि हामीले बिजुली पानी टेलिफोन काट्न थालेपछि उहाँले यहाँ उच्च अदालतमा निवेदन दिनुभयो। अनि अघि नै मैले भने अब श्रमिकहरूको पैसा चाहिँ 10 वर्षदेखि आएको छैन, अब उच्च अदालतले चाहिँ पानी बिजुली नकाट्नु भनेर आदेश गरिदिएको अवस्था छ।
हजुर।
अब ती श्रमिकहरू चाहिँ के गर्नु? अब त्यही अघि मैना विश्वकर्मा, स्मृति विश्वकर्माले भने जस्तोतिर गर्ने हो कि उनीहरूको बाटो चाहियो नि?
अब अघि पनि यहाँले एउटा अदालतको प्रसङ्ग पक्राउ नगर्नको लागि चाहिँ आदेश जारी गरेको जोड्नुभयो।
हो,
यो विषयमा चाहिँ श्रम अदालतले त्यो कसुरका आधारमा चाहिँ त्यो निर्णय गरेको थियो, त्यसलाई पनि कार्यान्वयन नगर भनेर अदालतले फैसला गर्यो भनेपछि त्यो पीडितका पक्षमा नेपालको न्याय प्रशासन छैन भन्ने आभास कहीँ कतै जान सक्छ यो सन्देशले?
सक्छ नि तेरो यो त हो
किनभने श्रमबाट पीडित भएका व्यक्तिहरूलाई अदालतले होइन यहाँ चाहिँ यस्तो समस्या छ है भनेर उनीहरूको विपक्षमा फैसला गर्छ भने त्यो पीडितले के बुझ्ने
त्यो उसले त भनेको छ तेरो अफिसमा आएर आत्महत्या गर्नुपर्ने हो कि हामीलाई पाल, हाम्रो सबै श्री सम्पत्ति उडाइदियो, आउने सरकारमा हो, सरकारले जनताको जीव धनको सुरक्षा गर्दैन भने कसले गर्ने हो? अनि फटालाई छोड्नु भन्ने हो भने हामी पीडितलाई चाहिँ के गर्ने हो भनेर त उनले भनेको छ।
हो? अब पीडितले कहाँ जाने? श्रम अदालतले न्याय दियो, तिमीहरूले चाहिँ जो पाउनुपर्छ त्यो पाउनुपर्छ भनेर फैसला गर्यो, तर अदालतले त्यसलाई रोकेको छ भने अन्तिम स्टेज भनेको चाहिँ न्याय हो, अदालत हो। अदालतबाटै उसले चाहिँ पीडित हुने स्थिति आयो भने अब कोसँग विश्वास गर्ने, के गर्ने?
अब त्यो फैसलालाई सर्वोच्चमा च्यालेन्ज, त्यो आदेशलाई भनौँ न, इन्टरिम आदेश पनि हुन्छ, अन्तर्कालीन पनि हुन्छ, पूर्णकालीन पनि हुन्छ, त्यो आदेशलाई सर्वोच्चमा च्यालेन्ज गर्ने हो। उनीहरूको त उच्च अदालतमै मुद्दा भिड्ने अवस्था छैन भनेर शुक्रबारदेखि उनीहरू, बिहिबारदेखि उनीहरू फेरि सम्पर्कमा आएका छैनन्। यही उच्च अदालतमा भिड्ने नै हाम्रो क्षमता छैन,
उनीहरू त अदालत अदालत धाउँदै सकिने भए एउटा पीडितले, एउटा श्रमिकले कसरी त्यो सम्भव छ?
असम्भव छ। उसले त घरबार बेचेर घरबाट निष्कासन भइसकेको छ, उसको धरौटी जफत छ, उनीहरू त सडकमा आइसके, आमा समेत लिएर हिँड्दैछन्, नजाने उनीहरू मागेर खाँदै होलान्। अब उनीहरूले अदालतमा कसरी जाने? तपाईँलाई एउटा कुरा भनौँ, प्राइभेट वकिलहरूलाई पिर्न परोस्, म उहाँहरूलाई पिर पर्छ भने पहिल्यै क्षमा प्रार्थी छु, यति रकम डिपोजिट गर अनि मात्रै तेरो मुद्दा हेर्छु भनेर दुई चारवटा वकिल कहाँ जाँदा। अब घरबार लिलाम छ, आमासँगै लिएर हिँडेको छ, बाउ मरिसक्यो, टुरा हुन्, अब त्यति पैसा कहाँ डिपोजिट गर्नु र त्यो प्राइभेट वकिलले मुद्दा लडिदिन्छ। त्यसैले उनीहरू कहाँ गए भगवान् जाने। अब आज आइतबार पनि आएनन् भने त अप्ठ्यारो छ।
यहाँले फैसला गर्नुहुन्छ, काम गर्नुहुन्छ, अलि बढी प्रचार भयो भन्ने कुरा यहाँलाई मैले उठाएँ होइन, त्यो बाहिर देखिएका टिप्पणीहरू हुन्। अर्को प्रसङ्ग तपाईँसँग के जोडेर आइन्छ भने हरेक विषयमा यहाँले चाहिँ मन्त्रालयका सचिवहरू, मन्त्रीहरू, स्वयं प्रधानमन्त्रीलाई पनि आलोचना गर्नुहुन्छ, खरो टिप्पणी गर्नुहुन्छ। यो निजामती ऐन अनुसार, निजामती कर्मचारीको अनुशासन सुशासन अनुसार चाहिँ अलि भएन, प्रेम सञ्जेललाई न्यायले पनि साथ दियो, जनसमर्थन प्राप्त भयो, त्यो भएर अलि बढी अराजक भएको हो कि भन्ने टिप्पणी पनि गरिन्छ।
कस्तो राम्रो कुरा गर्नु, टिप्पणीकर्ताहरूलाई धन्यवाद छ, उहाँहरूले यसो भनिदिनु पर्यो। प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखि सहन्न भन्नुभएको छ। उहाँले नियुक्ति गरेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार भ्रष्टाचारमा सस्पेन्ड भए। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँलाई जनताले के भन्दा हुन्, प्रेम सञ्जेललाई त अलिक बढ्ता प्रचार गरौँ भन्दा रहेछन्, उहाँहरूलाई धन्यवाद छ। एक, पूर्व उपकुलपति बलभद्र दास करोडौँमा 4 करोडभन्दा माथि हो, बिगो आएन, जनताले पढेका छन्, बुझे उतै 4 करोडमा उनी चाहिँ अब पक्राउ परेर आउँदैछन्। वर्तमान उपकुलपति आरके रौनियार कति 8 लाख घुस नगद पक्र्दा एउटा बैदार मुखिया पिउनले खाए जस्तो खाएर पक्रेर गएका छन्। रजिस्ट्रार तुलबहादुर श्रेष्ठ सस्पेन्ड भएका छन्। खरदारदेखि रजिस्ट्रारसम्म उपकुलपतिसम्म भ्रष्टाचारमा गएका छन्। सामान्य प्रधानमन्त्रीज्यू, तपाईँका उखान टुक्का धेरै सुनियो, तपाईँका प्रतिबद्धता धेरै सुनियो, कहाँ गए ती? त्यस्तै माननीय मन्त्री गोकर्ण विष्टजी, श्रम मन्त्रालय, श्रम विभाग, वैदेशिक रोजगार विभाग बुद्धनगर काठमाडौँमा छ। धादिङबाट सूक्ष्म अधिकारी देवकोटा रुँदै विराटनगर आउँछिन्, 15,000 बुद्ध एयरको भाडा तिरेर यहाँ आएर रोएर मलाई केटीसँग हिँड्छ प्रेम सञ्जेल भन्न मात्रै बाँकी रह्यो। अब म जतिखेर पनि मलाई पछ्याएर हिँड्छिन्। उनको पोइ 6 वर्षदेखि मलेसियामा बेपत्ता छ, घरमा खाना दिएको छैन, पोइलाई फर्काउनलाई आफै मजदुर बनेर मलेसिया 1.5 वर्ष बसिन्, नसकेर फर्केर आइन्। काठमाडौँमा काम किन हुँदैन? धादिङको मान्छे काठमाडौँबाट विराटनगर आएर 2 खेप आनाजाना गरिसकिन् उनले। के भएको यो देशमा? गोकर्ण विष्टजी, तपाईँको वैदेशिक रोजगार विभाग बिजुली बजार बुद्धनगर चेक गर्नुहोस्। महेश दाहालजी सचिवजी, तपाईँलाई जनताले कति थुक्ताउन् भित्रभित्र। प्रेम सञ्जयलाई त प्रचार भन्दा रहेछन्, जनतालाई धन्यवाद छ, प्रचार गरेको होइन। हरिहरजीले 1800 खेप फोन गरेपछि बल्ल बल्ल आएको। त्यस बिचमा न्युयोर्कबाट 5वटा फोन आएका थिए, मैले सन्तोष सिग्देल भन्ने साथीलाई देखाइ पनि सकेँ, त्यो फोन पनि नउठाइकन म यहाँ कुदेर आएको। म प्रचारमा लागेको छैन, मैले कति पत्रकारका फोन काटेको छु पत्रकारलाई थाहा छ। प्रचार गर्दैन प्रेम सञ्जयले, काम गर्छ, काम बोलेको हो,
भनेको प्रचार गर्दैन प्रेम सञ्जेलले।
फिटिकै गर्दैन।
अब यहाँले भन्नुभयो नि प्रधानमन्त्रीको सुशासन अभियान छ, नारा छ, त्यो कार्यान्वयनमा देखिएन, यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने हो?
हो, कहाँ छ? लिनुपर्छ, लिनुपर्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने प्रधानमन्त्रीले आफैले नियुक्ति गरेको उपकुलपति, पूर्व उपकुलपति र रजिस्ट्रार नामै भनिदिन्छु, बलभद्र दास, आरके रौनियार, तुलबहादुर श्रेष्ठ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जसको हैसियत विश्वविद्यालय सरह हो, त्यसको कुलपति प्रधानमन्त्री हो र उपकुलपति तिनै अघिका बलभद्र दास र चाहिँ आरके रौनियार र रजिस्ट्रार तेस्रो मर्यादा क्रमको तुलबहादुर श्रेष्ठ, उनीहरू भ्रष्टाचारमा गए। तपाईँहरूले आजसम्म के हेरेर बस्नुभयो? किन तितो बोल्ने? सत्य तितै हुन्छ नि हरिहरजी, सत्यमा कोट गरौँ भने त फेरि अर्थकै भइहाल्छ नि।
होइन, सरकारले त अनुगमन नियमन गरिरहेको रहेछ नि त। अब ती व्यक्तिहरू निजामती कर्मचारीमा सयौँ छन्, हजारौँ कर्मचारी छन्, त्यसमध्ये एउटा कोही दुईटा कोही हरेक समयमा हरेक दिन जसो पक्राउ परिरहेका छन्। भनेको नियमन, अनुगमन अथवा सुपरिवेक्षण अख्तियारको निगरानी त बढिरहेको छ नि त, यसरी हेर्न सकिँदैन?
त्यो हो, तर त्यो बालुवामा पानी हाले जस्तो। हिजो मात्रैको कुरा गरौँ, दुईटा इन्जिनियर र एउटा ड्राइभर पक्रेका छन् 15 लाखमा, पश्चिमतिर हो, मैले ठ्याक्कै जिल्ला किट्न सकिनँ।
हजुर
अहिले यो सालतमामीको पैसा घुस खाएर 4,76,000 कर्मचारी छन्, कति पक्रे?
हजुर,
0.00005। भ्रष्टाचार नगर,
त्यसमा कति कर्मचारी भ्रष्ट होलान्?
त्यसमा हेर्नुहोस्, भ्रष्टाचार नगर्नेको सङ्ख्या न्यून छ। भ्रष्टाचार दुई तरिकाको हुन्छ, एउटा चाहिँ छप्पर फारेर खाने, ले भनेरै खाने, टेबल माथिबाटै खाने, मेरो माइबाप फलानु छ, राजनीतिक दलको नेता यो छ, मेरो प्रधानमन्त्री छ, अर्थमन्त्री छ, तैँले के लछार्छस् भनेर हाक्काहाक्की धम्की दिएर खाने। पुल बनाउँदा बनाउँदै भत्क्यो, पुलको क्वालिटी तल भयो, न सिमेन्टवालालाई कारबाही भयो, न छडवालालाई कारबाही भयो, न जग खन्नेलाई कारबाही भयो, न ठेकेदारलाई कारबाही भयो, न चिफ इन्जिनियरलाई भयो, न सुपरिन्टेन्डेन्ट इन्जिनियरलाई भयो, न डिभिजनल इन्जिनियरलाई भयो, न इन्जिनियरलाई भयो, न साइट सुपरभाइजरलाई भयो। के भएको यो देशमा? सम्माननीय प्रधानमन्त्रीज्यू, कताको तपाईँको भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्ने यस्ता लछर घन्टी कुरा गर्दै हिँड्ने हो भने जनताले अर्को खेप देखाउलान्।
अब के गर्नु पर्यो सञ्जयजी?
एउटै कुरा, सरकारले आफूसँग आबद्ध भएका ट्रेड युनियनका कर्मचारीलाई भ्रष्टाचार गर्नबाट प्रतिबन्ध लगाउनु पर्यो। हरेक दलका कर्मचारी छन्, यो कहीँ छुपेको छ र?
होइन, सरकारले त भ्रष्टाचार गर, तिमीहरू अनियमितता गर, पैसा कमाऊ भनेर त काहीँ भनेको छैन।
त्यसो छैन। तर अर्को कुरा छ नि त, त्यही कर्मचारीलाई पार्टीको केन्द्रीय सदस्य राखेको छ प्रधानमन्त्रीले भने किन टेर्छ? ऊ राजनीतिमा केन्द्रीय सदस्य हो, कर्मचारीमा चेक काट्ने हो।
भनेको कर्मचारीमा राजनीतिकरण गर्नु भएन।
एकदमै एकदमै आजै निकाल्नु पर्यो। होइन, राष्ट्र सेवक भने पार्टीको झोले हुन्छ, अनि कसरी टेर्छ? ऊ केन्द्रीय सदस्य प्रधानमन्त्रीलाई टेर्छ, प्रधानमन्त्रीलाई त अविश्वासको प्रस्ताव दर्ता गरिदिन्छ पार्टीको संसदीय दलमा।
भनेको समग्र निजामती कर्मचारीमा रहेका ट्रेड युनियनहरूको विपक्षमा प्रेमप्रसाद सञ्जेल उभिनु भएको छ।
एउटा ट्रेड युनियन हुनु पर्यो आधिकारिक, पार्टी पछिका छोले भटुरे चना चटपटे हुनु भएन।
यसको जगमा नै भ्रष्टाचार मौलाएको छ यहाँको विश्लेषण।
एउटा भइरहेछ। अब मेरै पार्टीको प्रधानमन्त्री छ, मलाई कसले छुने तपाईँ भन्नुहोस् त? होइन, बालुवाटारको जग्गा बेच्ने काण्ड गरौँ, त्यो काण्डले जुन रूपले त्यसो अगाडि बढ्नुपर्ने त्यो रूपले अगाडि बढेको छ। प्रेम सञ्जयले तितो बोलो किन भन्नु पर्यो? 24 घन्टाभित्र नाङ्गेधार पार्नु पर्ने। हिजो गोपाल गिरीलाई काठमाडौँमा कालो मोसो दलियो हो कि भन्नु त? शुक्रबार हो क्यार, हिजो शनिबार त अफिस लागेन, शुक्रबार कालो मोसो दलेको छ जनताले गोपाल गिरी प्रमुख मालपोत अधिकृतलाई। किन भन्दाखेरि त्यहाँको 5 रोपनी जग्गा कुनै मान्छेका नाममा दर्ता गरिदियो भनेर।
भनेको जनता नै कारबाहीमा उत्रिन थाले, सरकारले हेरेन।
अब हेरेन कर्मचारीलाई राजनीतिकरणमा मुछेको छ सरकारले। त्यसबाट सुध्रेन भने सरकारको त के हुन्छ 5 वर्षमै थाहा हुन्छ, कर्मचारीको के हुन्छ, जनताले खतरनाक स्थितिमा आउन सक्छन्।
अब तपाईँलाई निजामती कर्मचारीको सेलिब्रेटी कर्मचारी, भ्रष्टाचार विरोधी अभियन्ता भनेर सबैले चिन्छन्, देशभर चर्चित हुनुहुन्छ। प्रेमप्रसाद सञ्जेल जस्ता यत्रो निजामती कर्मचारी सङ्गठनमा अन्य कोही कर्मचारी छैनन् जसले यसरी आवाज उठाओस्? त्यो हिम्मत नभएको हो अथवा डराएको हो अथवा कर्मचारी नै नभएको हो?
डराएको होइन, भएको नि, नबोलेको के? म एकजना भन्छु, उनको नाम नलिउँ है त, उनी बीएससी र एमएससी कम्प्युटरको गोल्ड मेडलिस्ट रहेछन्। शान्ति मन्त्रालयमा उनी मेरो अधिकृत कम्प्युटर अधिकृत भएर आएका थिए।
हजुर,
मैले यहाँ कस्टमरसँग डिल गरिसक्दा उनले चिठी टाइप गरेर ल्याइदिन्थे। अनि मैले भने बाबु तपाईँले त भनेकै छैन, त्यसै डबल गोल्ड मेडलिस्ट हुन्छ, अब तपाईँले के भन्नुहुन्छ भने थाहा नहुने भए 2 खेप गोल्ड मेडल आउँछ सर भन्थे।
म त 18,871 लास 89,000 परिवार विस्थापित, 10 लाख पाउने 100 सहित मानार्थ 7,000 सहित लिएर बसेको हो नि। त्यो मन्त्रालयको प्रवक्ता अनुगमन शाखा प्रमुख पनि मै थिएँ भने मेरो कम्प्युटर अपरेटर त्यस्ता पनि थिए।
हजुर।
उनलाई भनेको ठाउँ दिएनछन्, उनी राजीनामा दिएर अहिले त्रिभुवन विश्वविद्यालयतिर उपप्राध्यापकमा गए। अब जान्ने मान्छेलाई जहाँ पनि ठाउँ हुन्छ।
जान्ने, अब यहाँ अर्को प्रसङ्ग जोडौँ, जान्ने मान्छेलाई जहाँ पनि ठाउँ हुन्छ। प्रेमप्रसाद सञ्जेल यस्तो खुबी भएको मान्छे हो, कार्य सम्पादनमा 100% दिने मान्छे। त्यहाँनिर चाहिँ एउटा कार्यालयमा व्यवस्थापन अलि लथालिङ्ग भयो, अनियमितता भयो भनेर तपाईँलाई इटरी सरुवा गर्दाखेरि अदालत किन जानुभयो तपाईँ?
कस्तो राम्रो कुरा गर्नुभयो। त्यहाँबाट एकजना सुब्बाले कुबेलामै राजीनामा दिए। हेर्नुहोस् है, अफिसको कुरा जनताले बुझ्नु पर्यो नि, स्वीकृत गरिदिएँ। लेखापालले कुबेलामै राजीनामा दिए, स्वीकृत गरिदिएँ। एकजना त्यहाँ भाषा अनुवादकले तैँले कस कसलाई काम गर् हुँदैन भन्छस्, त्यसको फेरिस्त मलाई प्रमाणित गरेर राख भनेको तुरन्त राजीनामा, त्यसको तत्काल राजीनामा स्वीकृत गरिदिएँ। एकजना पिउनले तपाईँलाई त्यहाँ एउटा खाता रेकर्डै गायब गरेछ। खाता रेकर्ड किन गायब गर्नु पर्यो? घुस खानालाई हो नि। त्यसलाई त्यहीँ नै डिसमिस गरिदिएँ, चाँडाको त चिया नै गरिदिएँ मैले त्यो अफिसमा, हो कि होइन? अनि त्यस पछाडि बाँकी रहेका अरू एक दुईजनालाई पनि म हेर्दैछु तिनको के गर्ने भनेर। अफिसमा घुस खान्छन्, भ्रष्टाचार गर्छन्। प्रेम सञ्जेलले हड्डी खाँदैन। उद्योग प्रतिष्ठानका मान्छेहरू सावधान हुनुहोला।
नेपाल सरकारले दिएको पारिश्रमिकले प्रेमप्रसाद सञ्जेलको परिवार चलिरहेछ?
चलेको छ। म घाँस खान्न नि, भातै खाएको छु त। म अब माडको तिउन खान्छु होला, गुन्द्रुक खान्छु होला, तर घाँस त खान्न नि। चलेकै छ त। 40 वर्ष जागिर भयो, 40 वर्ष जागिर त मेरै सचिव महेश दाहालको पनि भएको छैन। यति त मै त मकालु टिभी मार्फत हरिहरजी मार्फत ठोकुवै गरिदिन्छु। अनि
यो प्रसङ्गलाई हामी जोड्नेछौँ। अहिले विश्रामको बेला भएको छ। आज हामी श्रम तथा रोजगार कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेमप्रसाद सञ्जेलसँग कुराकानी गरिरहेका छौँ। विगतमा भनिन्थ्यो न्याय नपाए गोर्खा जानु भनेर, पछिल्लो समय भन्ने गरिन्छ न्याय पाइएन भने प्रेमप्रसाद सञ्जेलका पुगे हुन्छ, उनले न्याय दिन्छन् भन्ने छाप, यो सन्देश जनतामा पुगिसकेको छ। यो हाम्रो कुराकानीको क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मकालो विशेषमा। मकालो विशेषमा आज हामी श्रम तथा रोजगार कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेमप्रसाद सञ्जेलसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्कार।
निकै समय भयो श्रम कार्यालयमा जानुभएको, अहिलेसम्म कति मुद्दाको फैसला भयो श्रमसँग सम्बन्धित, कति किनारा लागे होइन, कतिलाई क्षतिपूर्ति दिलाउनु भयो, केही आँकडा छ?
छ अब सबै त सकिँदैन। यही कोही म अघिल्लो पटक असोज 25 गते हाजिर भएर 70 दिनमा सर भइगएँ। जम्मा 70 दिन कार्यकाल रह्यो। त्यहाँ मलाई बुझ्दै करिब करिब बुझ्नलाई टाइम लाग्यो। त्यस पछाडि 70-80 दिन त म हाजिरै हुन पाइनँ। त्यस पछाडि म फागुन 23 गते हाजिर भएको, चैत वैशाख जेठ असार साउन 23 मा जम्मा 5 महिना हाजिर हुँदा ठोकुवाका साथ भनिदिन्छु 150 लाख यानि कि 1 करोड 50 लाख गरिबको डुबेको रकम असुल गरिदिएको छु। एक एक उनीहरूले पाए एकदम।
उनीहरूले पाए?
त्यो पनि कि मेरो टेबुलमा गर्नुपर्छ कि आइएमई र ब्याङ्कमा हाल्नुपर्छ, अर्को कुनै हुँदैन। अनि 5 लाखभन्दा बढी रकम भयो भने मेरो टेबलमा गन्न पनि पाइँदैन, किनभने त्यो पैसो लिएर जाँदाखेरि उसलाई फेरि तलमाथि हुनसक्छ।
हजुर।
5 लाखभन्दा मुनिको अफ the record मैले मेरो टेबलमा गनेर बुझाएर त्यो पनि त्यहीँ लगेर ब्याङ्कमा हाल्न लगाएर हालेँ भनेपछि मात्रै म उसको सम्पर्कबाट टुट्छु र 5 लाखभन्दा माथिको रकम म कहाँ गर्न पाइँदैन। र उदाहरणको लागि इटहरी 12 बस्ने नजाम हुसेन र अनिता बस्नेत हुसेनको मात्रै कुमार कार्की पथरी शनिस्तरे नगरपालिका वडा नम्बर 10 मङ्गले डाँडाका कुमार कार्कीबाट 48,15,000 तिराइदिएको छ करिब 3 महिनाभित्रमा। हाम्रो देशमा त 48,000को मुद्दा लड्न यहाँ 48 वर्ष लागेको छ। अदालत पनि छन्, धेरै अदालतको पनि कुरा गरियो। 48,15,000 तिराइदिएको छ, त्यसमध्ये 36,90,000 क्यास लगेर खाएको फिर्ता गराएको हो र बाँकी 11,25,000 चाहिँ जापानमा लगेर समुद्रमा फ्याँकेर लोग्ने स्वास्नीलाई 9 महिना विपत्ता गरिदिएको हो।
त्यो पनि यहाँले तिराउनु भयो।
तिराइदिएँ मैले त
कतिजनाले न्याय पाए त्यो छ सङ्ख्या अहिलेसम्म?
ठ्याक्कै त थाहा छैन, तर त्यसरी रकम असुलिने मान्छेहरू करिब 1.5 करोडमा करिब करिब हाराहारी 50-60 जना त्यो पैसा पाउने होलान्, न्याय पाए तिनीहरूले।
न्याय पाएका छन्।
कोही त रुँदै पनि गएका छन् त्यो पाएर। र मैले त्यो 36,90,000को पैसा चाहिँ जनता ब्याङ्क, जनता नेपाल ब्याङ्क इनरुवाको खातामा हालेर 40 लाखको चाहिने तपाईँलाई त्यहाँबाट to whom it may concern अङ्ग्रेजीमा लेख्न लाएर त्यो सक्कलै ल्याएपछि मात्रै मान्छु भनेर त्यो पनि ल्याएर मैले त्यसलाई पनि सार्वजनिक गरिदिएको छु। त्यसैले जनताले बुझ्छन् नि।
अब स्थानीय तहको प्रदेशको निर्वाचन सकिए पछाडि यहाँ चाहिँ सरुवा भएर जानुभयो श्रम कार्यालयमा। त्यो पहिलो कार्यकालमा यहाँले जति बेला यहाँलाई सरुवा गरियो त्यसभन्दा अगाडि त्यो बिचमा यहाँले यहाँका केही उद्योग सङ्गठनहरूमा यहाँले चाहिँ अनुगमन गर्नुभयो होइन, कैफियत भेटिए।
हजुर, भेटी
त्यस पछाडि यहाँले कारवाही प्रक्रिया अघि बढाउँदा बढाउँदै यहाँको सरुवा गरियो, यहाँ अदालतमा जानुभयो।
भयो।
त्यो क्रम छ नि जुन अनुगमन गर्ने क्रम, पछिल्लो समय अदालतले तपाईँलाई पुनर्स्थापना गरिसके पछाडि त्यो त रोकियो।
हजुर हजुर हजुर, रोकियो।
कार्यालयकै काममा मात्रै अहिले श्रम अधिकृत चाहिँ व्यस्त हुनुहुन्छ, खोइ त मजदुरका पक्षमा उहाँले काम गरेको, जसले उजुरी गरे उनीहरूको पक्षमा मात्रै प्रेमप्रसाद सञ्जेल त्यो जो काम गरिरहेछन्। न्यूनतम पारिश्रमिकका कुराहरू आए, सरकारले अन्य विभिन्न सुविधाहरू सेवाहरू अहिले लागू गरेका छ साउन 1 देखि, खोइ त्यसको अनुगमन खोइ गरेका सञ्जेलले भन्ने प्रश्न उठाएका छन्।
कस्तो राम्रो कुरा, त्यो आंशिक सत्य पनि हो। सत्य त जसले भने पनि सत्य मान्नु पर्यो नि। त्यो हिसाबले 12 जना पत्रकार सहितको 18-20 जनाको टोली लिएर हिँड्न नभ्याएकै हो, त्यो कुरा सत्य हो। तर यो बाँकी काम मैले पानी बिजुली काट्नेदेखि लिएर गएर लाइसेन्स सस्पेन्ड गरिदिन्छु भन्नेदेखि लिएर गएर खुट्टो काटेका टिचरलाई पैसा नदिनेको बोर्डिङको लाइसेन्स सस्पेन्ड गरिदिने, ब्याङ्क खाता बन्द गरिदिने लगायतको काम एकदम युद्ध स्तरमा गरेको छु। अब नामै त लिनु भएन हुन्थेन होला। यो हुलास मेटलमा मैले एउटा आदेश जारी गरिदिएको छु, त्यहाँ चाहिँ सेवा सुविधा कम भयो भनेर त्यो आदेशको विरुद्ध म श्रम अदालतमा जान्छु भनेर मलाई नै सुनाउन आएका थिए, जान पाइन्छ संवैधानिक हक हो भनेर मैले गफ गर्न आएको भन्नुभएको थियो। मैले गफ गर्ने टाइम छैन भनेर उहाँलाई मैले खडै खडा अफिसबाट निकाली पनि दिएको छ यार।
अब त्यो अनुगमनकै कारणले गर्दाखेरि चाहिँ मेरो सरुवा भयो भन्ने खालको बुझाइ थियो त्यो बेलामा।
हो हो,
त्यस पछाडि अदालतबाट पुनर्स्थापना भइसके पछाडि कहीँ होइन मैले त्यो काम चाहिँ गर्नु हुँदैन भन्ने त लाग्यो होइन सञ्जयलाई?
बिल्कुलै होइन। त्यही भनिहाल्छु, यो हाम्रो चाहिँ ट्राइकोटबाट सुरु भएको, ट्राइकोटमा एकजना विश्वकर्मालाई फेरि जागिर निकालेको रहेछ। मैले त्यहाँ ड्यासिङ मोडमा कारवाही गरेको छु। आरती स्ट्रिप निरीक्षण गरेको, आरती स्ट्रिपमा चाहिँ त्यो तलब सुविधा लागू भएको थिएन, दुईजनाले मरेकाले पैसा पाएको थिएन, 7-7 लाख 14 लाख पाइसके, नत्र भने मैले के गर्नुपर्छ भनेको थिएँ, त्यहाँ पाइसकेँ। सेन्चुरी मसलामा पनि त्यहाँको स्थिति सुध्रेको छ, अरू ठाउँमा एकदम छ। म त्यो 18 जनाको टिम लिएर उहाँ नगएको चाहिँ हो, नभ्याएकै हो, छोड्नै पाइँदैन। हतकडी लाएर ल्याएका मान्छेको बिस्कुल हुन्छ
होइन, 18 जनाको टिम चाहिएन, आफै गएर कार्यालयका कर्मचारीसँग गर्दै पनि हुन्छ।
हो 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 हो, त्यो पनि हुन्छ। त्यो एउटा थोत्रो गाडी थियो, त्यो मर्मत नभएर त्यो पनि थन्कियो, केही छैन।
57 लाखको डिजल खाने, यो 57,000को
हजार दुई महिना 5 दिनमा 57,000को डिजेल खाएको बिलै आउने, 80,000को खाइसक्ने, त्यो पैसा पनि रोक्का छ। जनता जान्नु होला, त्यो पेट्रोल पम्पलाई दिएको छैन, माग्न गएका थिए, हुँदैन अख्तियारमा मुद्दा छ भनेर दिएको छैन। त्यो गाडी बिग्रेर घाँसभित्र लुकेको छ। उसै पनि अर्मदा जीप 30 वर्ष पुरानो, 5 वर्षदेखि त्यसको आन्द्रा भुँडी चाहिँ मर्मत नगरेर कर्मचारीका चाहिँ आन्द्रा भुँडी मर्मत गरेकाले त्यो घाँसमा गएको छ। एउटा थोत्रे मोटरसाइकल छ, नचलेर अस्ति शुक्रबार आउँदाखेरि म 7 बजेसम्म त्यो ग्यारेजमा बसिरहेको थिएँ, त्यो रुँगेर त्यही लात्ताले हानेर अलिअलि चढ्दैछु। त्यो सुविधामा मैले कस्तो सेवा दिएको छु।
भनेको चाहिँ वरिष्ठ श्रम अधिकृत प्रेमप्रसाद सञ्जेल यति बेला बाइकमा चढ्दै हुनुहुन्छ।
बाइक पनि थोत्रो ठाउँ ठाउँमै मर्मत गर्नुपर्छ।
नयाँ व्यवस्था सरकारले गरेको छैन कि तपाईँले चाहिँदैन भन्नुभयो?
होइन, मैले लेखेर पठाएको छु, मलाई चारै पाङ्रे द्याओ, जस्तो थोत्रो मोत्रो जे भए पनि द्याओ, तिमीहरूलाई नचल्ने जडौरी दिए पनि हुन्छ। म त आफै ड्राइभर हुँ, 40 सालदेखि गाडी चलाउँछु, त्यो मैले नचलाउने पनि चलाउँछु। तर यो चाहिँ अर्मदा जीप 20 वर्षदेखि चल्दैन, यो त 30 वर्ष भयो। तीमाथि कर्मचारीले आन्द्रा भुँडी मर्मत गरे। हामीलाई घुस्या भुस्या छुस्या जड्या कप्ट्या र द्रव्य पिशाच भन्छन्, त्यही द्रव्य पिशाच मध्येको एकजना म हुँ। तर मैले द्रव्य पिशाचगिरी गरेको छैन, अरू द्रव्य पिशाचहरूले त्यो गाडी खाएछन्, चलेन।
अब यहाँले भन्नुभयो पहिलो कार्यकालमा गएर मैले त्यहाँ केही समय कार्यालयमा बुझ्न समय लाग्यो। श्रम कार्यालयमा चाहिँ कमाउको कार्यालय हो, त्यहाँ गएपछि चाहिँ पैसा कमाइन्छ भन्ने मानसिकता दर्शकलाई पनि छ, सेवाग्राहीलाई पनि छ। पैसा नदिकन घुस नदिकन काम बन्दैन है भन्ने मानसिकता छँदैछ। तपाईँ आएपछि त्यो फेरिएको छ यो कार्यालयमा, अन्यत्र पनि त्यो छँदैछ। तपाईँले ती लुप होलहरू देख्नुभयो, भ्रष्टाचारका ती पुवालहरू?
किन नदेख्नु? हेर्नुहोस्, ट्रेड युनियन भनेको रियली पार्टीको ब्रान्डेड सङ्गठन हो कि नि भन्नु त। हरेक पार्टीको एउटा ट्रेड युनियन हुन्छ। त्यो ट्रेड युनियनको मान्छेले उद्योगपतिलाई थर्काएर उही घुस खान्छ अनि हाम्रो रगत पनि खान्छ भनेर बारम्बार हजारौँबार मैले त ट्रेड युनियनका मान्छे आए भने म यता फर्केर सही गर्छु, उता मुख हेर्दिनँ, म हेर्दिनँ।
उनीहरूका अनुहार पनि हेर्न चाहनुहुन्न तपाईँ।
मैले अस्ति मुखैमा भनेको थियो, म यो औपचारिक टेबलमा बाहेक तिमीहरूसँग बोलचाल पनि गर्दिनँ भनेको छ। यो I want to further declare that है, म तिनीहरूसँग बोलचाल गर्न मान्दिनँ टेबलमा बाहेक।
सबै ट्रेड युनियन एउटै हो
सबै अब कसैमाथि त्यस्तो आएको आक्षेप नभएको ट्रेड युनियन देखाएको छैन, एकाध छन्।
होइन? त्यसको उद्देश्य त्यस्तो हो कि त्यहाँभित्रका व्यक्ति खराब हुन् कि संस्कार खराब हो?
व्यक्ति खराब हुन् नि, संस्कार खराब हो, व्यक्ति खराब हुन्। ट्रेड युनियनको नेता भन्छ चाडा कार चढेर हिँड्छ, कहाँबाट ल्यायो? त्यही मजदुरको अवस्था 8450 तलब लागू गर्न खोज्दा मेरो सरुवा हुन्छ, उनका चाडा कार कहाँबाट आए? त्यो पनि त्यही मजदुर भएर नि ट्रेड युनियनमा गइन्छ, राष्ट्रपति भएर त ट्रेड युनियनमा त आइँदैन नि। कार कहाँबाट आए? केपी ओली सम्माननीय प्रधानमन्त्रीजी, गोकर्ण विष्ट मन्त्रीजी, सर्वहाराका पार्टीका अध्यक्ष प्रधानमन्त्रीजी, सर्वहारा पार्टीको चाहिने नेता गोकर्ण विष्टजी, लालबाबु मन्त्रीजी, कहाँबाट आयो ट्रेड युनियनका मान्छेको कार? त्यही मजदुरको रगत र त्यही उद्योगपति धम्क्याएर त्यो बिचमा दलाली गरेर त आएको होला नि।
अब
गफले हुन्छ, उखान टुक्काले हुन्छ,
के गर्ने त अब सञ्जेलदेव?
सुध्रिनु पर्यो, होइन भने जनता उठ्छन्।
होइन, सुध्रिने बाटो के हो? कानुन फितलो हो, अनुगमन गर्नेले गर्दैन होइन, काम गर्नेले गर्दैन भने आम पब्लिकका तर्फबाट हेरौँ न। अब सुशासन भनेको छ सरकारले होइन, आर्थिक समृद्धि र विकास भनेको छ, यहाँभित्रको खोक्लो धमिराले भित्रभित्र खाइसकेको स्थिति यहाँले उजागर गरिरहनु भएको छ।
हो, यही बाटोको उदाहरण गरौँ न। यो बाटो 5 वर्षदेखि पोहोर साल महेन्द्र चोकबाट 1 किलोमिटर शनि मन्दिरसम्म पिच भयो। अहिले त अलिक परतिरबाट बरगाछी पनि पुगेन। सधैँ पैसा ल्याउने, सधैँ पानीमा बगाउने, अनि ती पैसा हाल्ने, फेरि ती खाने।
यहाँ अनियमितता छ।
किन नहुनु? नभए यति वर्ष लाग्छ, यति वर्षमा सडक बन्छ भनेको 5 वर्षसम्म सधैँ खन्दै जोत्दै पोत्दै गरेर राख्ने भन्ने कुन देशको कुन इन्जिनियरले पढेको छ?
यसको नैतिक जिम्मेवारी कसले लिनुपर्छ? सडक विभागले हो अथवा महानगरले हो अथवा प्रदेश सरकार पनि आएको छ अहिले त, यहाँ राजधानीको कुरा हो यो।
होइन, बाँडिन्छ, त्यसको जिम्मेवारी बाँडिन्छ। तर केन्द्रीय प्रोजेक्ट हुँदा सबैभन्दा पहिला केन्द्रीय सरकारले लिनुपर्छ, केन्द्रको भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालयले दोस्रोमा लिनुपर्छ, चिफ इन्जिनियर भनेको सचिव सरक हुन्छ उसले लिनुपर्छ, सुपरिन्टेन्डेन्ट इन्जिनियर सहसचिव सरक हुन्छ उसले लिनुपर्छ, यो चलाउने डिभिजनल इन्जिनियर त्यसले पनि लिनुपर्छ, इन्जिनियर त्यसले पनि लिनुपर्छ, ओभरसियर त्यसले पनि लिनुपर्छ, अनि त्यसका विभागहरूले पनि लिनुपर्छ एक। र यो क्षेत्रमा भएकाले यो क्षेत्रको मुख्यमन्त्रीले पनि लिनु पर्दैन त। यो क्षेत्रको मुख्यमन्त्री र केन्द्रको मन्त्रीको त एउटै पार्टी हो, त उहाँले त यो क्षेत्रमा मुख्यमन्त्री भए पनि त पार्टीको हैसियत त पार्टीको हुन्छ नि, केन्द्रीय हैसियत हुँदैन। यति त बुझेको छ नि प्रेम सञ्जेलले क्षेत्रीय डाइरेक्टर निर्वाचन आयोगको भएर आएर। त्यस कारणले सबैले लिनुपर्छ, नगरपालिकाले पनि लिनुपर्छ। मेरो नगरमा 5 वर्षसम्म सधैँ धुलो सधैँ हिलो,
उनीहरूलाई अब उत्तरदायी कसले बनाउने?
अब जनताले बनाउँछन्, अब भएन एकदमै सबै घुस खान्छन्, सबै कमिसन खान्छन्, सबै मादलका मुखमा खरी लेपेपछि धिन्ताङ धिन्ताङ उतै बज्छन्।
उत्तरदायी भएनन्, जवाबदेही भएनन्, काममा नियमन भएन भने
प्रेम सञ्जेलको विरुद्ध किन बज्छन् भन्दा प्रेम सञ्जेलले खरी लेप्दैन, खुवाउँदैन, त्यस कारणले उनीहरूलाई चाहिँ विरुद्धमा बोल्छन्। उता खाने काममा तपाईँ बोल्नुहोस्, तपाईँको विरुद्धमा चाहिँ बोल्छन्, पीडितको विरुद्धमा बोल्छन्। एउटा उदाहरण भनौँ, खुट्टो काट्ने टिचर जसको खुट्टो काट्यो उनलाई चाहिँ 23 वर्ष काम गरेर उनलाई बिग्रेकी आइमै पनि भनियो त्यो बोर्डिङमा, यहाँ ल्याएर वार्ता पनि गराइयो। वार्तातर्फ उताबाट सबै प्याप्सन एन प्याप्सन ट्यान प्याप्सनका 20 जना आए, उनी रुँदै एक्लै एउटा बुढो श्राद्ध गर्ने पण्डित बुढो लिएर आइन्। त्यहाँ आएका ठाउँमा बोर्डिङको चाहिँ वकालत गरेर सत्तारूढ पार्टीको केन्द्रीय ट्रेड युनियनको मान्छे आए
बोर्डिङको वकालतमा, पीडितको पक्षमा होइन, स्कुलको पक्षमा।
बोर्डिङको वकालतमा। अनि ट्रेड युनियनको नेता मजदुरको पक्ष, उसै पनि प्रेम सञ्जेल कहाँ वकालत गर्न आउनु हुँदैन, घुस खान्न घाँस खान्न। मैले गर्ने निर्णयमा अब गल्ती नै भएछ, मेरा भेजैले धोका दिएछ भने देखा जाएका जनता महेन्द्र चोकमा आएर माफ मागौँला, मकालु टिभीमा पनि आउँला, मैले यहाँ गल्ती गरेको छु मलाई माफ गरिदिनु पर्यो भनेर म घुस पनि खान्न घाँस पनि खान्न। ट्रेड युनियनको मान्छे त मजदुरको तर्फबाट आउनुपर्ने हो नि त, म घुस पनि खान्न घाँस पनि खान्न, राम्रै होला जाऊ भन्थे, तर बोर्डिङको तर्फबाट भुक्न किन आउनु पर्यो? के हो त्यो ट्रेड युनियनको मकसद के हो? सत्तारूढ पार्टी के हेरेर बस्छ? उहाँहरूको लक्ष्य त्यही हो, खुट्टो काटेको 23 वर्ष पढाएको सेतै फुलेको आइमाईलाई बिग्रेकी आइमाई भनेर त्यहाँ नआओस् भनेर नै भनेको हो, उनले ती रुँदै भनेकी छिन्। यस प्रकारका निर्लज्ज अनर्गल तथाकथित काम गर्दै जाने र आफूलाई सर्वहारा भन्दै जाने हो भने के हुन्छ? अब तपाईँले अघि भन्नु नि कसले उत्तरदायी बनाउने? जनताले उत्तरदायी बनाउँछन्, त्यो दिन खतरनाक हुन्छ, सावधान।
अब केही वर्ष बाँकी छ यहाँको रिटायरका लागि, अब त्यो थप होला नहोला आफ्नो ठाउँमा छ। कति समयसम्म जनताको सेवा गर्छ प्रेम प्रसाद सञ्जेलले?
होइन, यस्तो छ, मलाई निकाले, अब मैले अस्ति नै कसम खाएको छैन, म यो श्रम कार्यालयमा 2 वर्ष नभइकन मलाई कसैले सरुवा गर्यो र तलमाथि गर्यो, अब त्यसलाई मलाई चाहिँ अदालतले पनि साथ दिएन भने प्रेम सञ्जेलले यस्तो घृणित यस्तो तल्लो कोटीको यस्तो खुट्टो काटेका केटी, 23 वर्ष पढाउने केटीलाई बिग्रेकी आइमै भनेर त्यसका विरुद्धमा बोर्डिङको तर्फबाट वकालत गर्नेहरूको सँग त्यसमा रहेर काम गर्दैन। यहाँ जतिसम्म रहन्छ, 2 वर्ष पुगेपछि मेरो बाउको वीरता होइन, हुम्ला सरुवा गरे पनि जान्छु म बुढो भन्दिनँ मलाई। तर त्योभन्दा कममा सरुवा गरेँ, त्यसमा मैले अदालतमै हारेँ भने पनि मैले अब फेरि जागिर खान्न। मैले अस्ति नै तपाईँकै यहीँ मकाली टिभीमै आएर भनेको थिएँ कि यहाँबाट म अन्त जानुभन्दा नखाने कुरा खान्छु भनेको छु।
अब यसको अर्थ कतिपयले प्रेमप्रसाद सञ्जेलले सुगमता मात्रै हेऱ्यो, सहरमुखी भयो, गाउँमा जान मानेन भनेर पनि विश्लेषण गर्छ।
के खाएर भन्नु, 40 वर्षमा म नगएको ठाउँ छ। बाँदर लड्ने डोटीमा 28 दिन डोटी बजाङ बाजुरा अछाम कैलालीको 28 दिनको टुर गरेको छ प्रेम सञ्जेलले 2038 सालमा। त्यहाँबाट सर हुँदा मेरा मान्छे रोका थिए। सप्तरीमा 4 वर्ष बसेर आउँदा म बसमा घोप्टो परेर आएको, 4 गाडी मान्छे भारदहमा किन सर गराएको हामीले नसोधिकन भनेर आएका थिए। सिराहामा 3-4 वर्ष काम गरेँ, सिराहाका मान्छेले यसको सर भएको छ अरे भनेर गन्ध पाएर मलाई रोक्छन् भनेर रातारात आएको। अब मान्छेको अनुहार हेरेर आँसु त्यहाँ केही थाम्न सकिँदैन। धनकुटा बसिनँ कि तेह्रथुम बसिनँ कि कहाँ बसिनँ, ताप्लेजुङ गइनँ कि इलाम गइनँ कि, 40 वर्ष भनेको ठट्टा मजाक हो,
अब यहाँ दूरदराजमा पनि पुग्नु भएको छ तपाईँ।
किन नहुनु?
अब धेरै दर्शक श्रोताहरूले के अपेक्षा गरेका छन् भने भ्रष्टाचार विरोधी यस्तो अभियान, यस्तो निडर मान्छे, अब यस्ता खालका मान्छे राजनीतिमा आउनुपर्छ, यहाँभित्रको जुन गन्ध छ त्यसलाई पखाल्नुपर्छ, रिटायर पछाडिको जीवन चाहिँ राजनीतिमा होमियोस् प्रेमप्रसाद सञ्जेलको भनेर अपेक्षा गरेका छन्। धेरैले आशा, विश्वास, भरोसा पनि लिएका छन्। कुनै योजना छ अहिलेसम्म त्यस्तो केही?
योजना त छैन। अब अहिले जागिरी नै छु, जागिर रहन्जेली कहीँ जान्न। जापानको त्यस्तो जागिर छोडेर आएको देशका लागि म त्यो छोडेर आउँदा मलाई पढाउने प्रोफेसर सबैभन्दा धेरै खुसी भएको थियो।
अब यहाँले श्रम कार्यालयमा बसेर सीमित व्यक्तिहरूलाई न्याय दिनुभएको छ, राजनीतिमा जानुभयो भने त त्यसको क्षेत्र अलिक फराकिलो होला नि,
हुन्छ हुन्छ, मैले अहिले त्यसैबारे सोची चाहिँ हालेको छैन, तर ठुलो अनुरोध आएको छ, यो जागिर नसकिउन्जेल राजनीतिक कुरा गर्नु अलिक पातकी हुन्छ, त्यसकारण अहिले नै त्यसको खुलासा नगरौँ। जनताको माग रह्यो भने विचार गर्न चाहिँ सकिन्छ, सम्भावना चाहिँ छ।
त्यो सम्भावना छ। अब यहाँको यो व्यथितिको हामीले कुरा गऱ्यौँ। अब यसलाई निर्मूल पार्नका लागि आम जनता, पब्लिकले आफ्नो ठाउँबाट भ्रष्टाचारलाई जरेदेखि उखेलेर फाल्नका लागि, निर्मूल पार्नका लागि के गर्न सक्छौँ हामी? आफै के गर्न सक्छौँ?
एकदम हामीले चारवटा कुरा गरे पुग्छ। राजनीतिले भ्रष्टाचार गर्नु भएन, उखान टुक्का र गीत कविता मात्रै गर्नु भएन, राजनीतिले भ्रष्टाचार गर्नु भएन। सबै त ल ल ठिक छ, ठिक छ, एकदम एकदम।
होइन, उनीहरूको त जिम्मा नलियो, जनताको अपेक्षाबाट गरौँ, जसले गर्छन् गरिरहन दिउँ।
जनताले त हेर्नुहोस्, जनताले एउटा त उनीहरूले भोट दिँदाखेरि मान्छे छान्नु पर्यो, स्वच्छ मान्छेलाई दिनु पर्यो। स्वच्छ मान्छेको जमानत जफ्त हुन्छ तपाईँ त।
छन् स्वस्थ मान्छे छन् हामी कहाँ।
छन् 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 छन्, तिनीहरूको कसले कुरा गर्छ र?
हजुर।
तिनीहरूलाई टिकट पनि दिँदैन पार्टीले, ती पनि दिँदैन तपाईँलाई, पार्टीभित्रै खेल्छ नि। यति त दुनियाँले बुझेको छ नि। अहिले पनि भ्रष्टाचारमा सरकारका मन्त्री गनायो भनेर के ठसठसी गनाएको छ? हामी बङ्गलादेशबाट आएका जनता हौँ र हामीलाई थाहा छैन कुन कुन मन्त्री गनायो भनेर।
तपाईँले देख्नु भएको छ ती गनाएका मन्त्रीहरू?
किन नहुनु? अब यहाँ भन्दाखेरि अप्ठ्यारो हुन्छ, फेरि सरकारको विरोध गरौँ भन्छन्, जनताले बुझे। हेर्नुहोस् हरिहरजी भरे भोलि फेसबुकमा लेखिदिन्छन् को को गनाएका छन् भनेर। त तिनलाई कारवाही किन नगरेको भन्नु त? सरकारसँग के दुःख छ तिनलाई कारवाही गर्न? जनताले गनाएको भनेको नि प्रेम सञ्जेलले, हरिहर दा नेपालले भनेको, मकाली टिभीले भनेको त होइन नि। ठसठसी गनायो भन्दाखेरि किन मान्छे नभएर राखेको हो? त्यस कारणले त्यसरी चाहिँ ठसठसी गनाएका मान्छेलाई हामीले जनताले पनि पछि सजाय गर्न सिक्नु पर्यो। एउटै कुरा भनिहाल्छु, डाक्टर महाथिर मोहम्मदले 25 वर्ष मलेसियामा प्रधानमन्त्री भएर हाम्रो नेपालभन्दा धेरै तल्लो कोटीको तल्लो स्तरको देशलाई अहिले चाहिँ नि प्रथम विश्वमा उकाल्न आँटे। 90 वर्षको उमेरमा पनि भोट जितेर अहिले प्रधानमन्त्री छन्। पहिलेको प्रधानमन्त्रीलाई पनि जेलमा हालिदिए। हामी खालि गफ मार्ने, आफन्त छोले भटुरेलाई घुस कमिसन उठाएर खान दिने, हाम्रो पालो आयो भन्ने, भैँसी फुकेर दोहोरा गोड्ने बेलाका मकैबारीमा पसेर खानु कम पेल्नु धेर गर्ने जस्तो गर्ने त होइन नि। सबैभन्दा गतिलो कुरा त कर्मचारीले हेर्नुहोस्, हामी घुस्या भुस्या छुस्या जड्याएर कप्ट्या नहौँ। प्रेम सञ्जेललाई कसैले सोर्स लाउँछ? कोही माइकालाल जन्मेको छ?
सबैभन्दा बढी भ्रष्टाचार कर्मचारीमा हो।
भयो, एकदमै हो नि। होइन, अरूले नेताले कहाँबाट पैसा पाउँछ भन्नु त? हामीले सिस्टम नमिलाइदियो भने प्रेम सञ्जेलसँग मिलाएर एक पैसा खाएको छ भन्ने कोही माइकालाल ल्याउनुहोस् त प्रधानमन्त्रीदेखि।
अब त्यो ट्रेन्ड हेरौँ न, तपाईँ श्रम कार्यालयमा जानुभन्दा अगाडि तपाईँको तल्लो तहदेखि त्यो कार्यालयबाट मन्त्रीसम्म पुग्छ पैसा? पुग्दो रहेछ के रहेछ?
किन नपुग्ने भए मलाई किन सार्थे? यति त जनताले बुझेको छ नि, यति प्रेम सारे आउनु नि, मैले खाँदै खान्न भन्दै नि त।
आउन बन्द भएपछि सारे।
म त होइन, उद्योगपतिको हड्डी खाएपछि उद्योगपतिले कुकुर भन्छ कि सर भन्छ? मजदुरको रगत खाएपछि मजदुरले सर भन्छ कि हाम्रो रगत खाने कुकुर भन्छ? कुत्ते घाँस भन्छ। हेर्नुहोस् त्यसलाई।
अलि घृणित भाषामा कुत्ते घाँस भनेको आफूले हड्डी सड्डी खाएर नरुचेको लास्टमा अलिकति भात मासुका हड्डीहरू ल्याएर चे भनेर फ्याँक्ने हो। त्यस्तो खाने कर्मचारीहरूले देशको सेवा सुविधा ल्याउँछन्, जनताको हित गर्छन् भनेर सोच्नु पनि हाम्रो गल्ती हो। र त्यस्तो खाएर बसेर राष्ट्र सेवक कहलाउनेहरू घुसिया भुसिया छुसिया जड्या कप्ट्या द्रव्य पिशाचहरू सावधान, जनता उठ्यो भने के हुन्छ प्रेम सञ्जेललाई थाहा छ।
राष्ट्रसेवक कर्मचारीहरूमा तोकिएको पारिश्रमिक चाहिँ अपुग भएका कारणले गर्दाखेरि नेपालको कर्मचारी प्रशासनमा चाहिँ भ्रष्टाचार मौलायो भनिन्छ।
होइन, यसो छ, अपुग चाहिँ हो, तर त्यसभित्र बाँच्ने हामीले कला पनि त सिक्नु पर्यो नि।
हजुर,
अनि घुस नखाने हो भने अर्थ गर्नुहोस् न, किन जागिर खाने, कसले कर लाएको छ यार? माला लाएर महेन्द्र चोकमा यहाँ खरदार आइज सुब्बा आइज भनेर माला लाउने पनि कोही छैन, हतकडी लाएर खरदार सुब्बा भर्ना गरेको हो। 12,000 खुलेका ठाउँमा 3 जनामा पास भएर आएको म, 12,000 दरखास्त भएका ठाउँमा। अनि त्यहाँ आउने यो तलब भत्ताले पुग्छ भनेर लोकसेवामा कमिटमेन्ट गरेर आउने, अनि यहाँ आएको भोलिपल्टै मलाई पुगेन भनेर मालसेरी रोइलो रङ्गिला किन गाउनु पर्यो? अर्थ गर्नुहोस् न, जागिरे मात्रै छ, दुईटा भैँसी पाल्नु, शाखा भन्दा बढ्तै दुध बेचेर पैसा आउँछ।
हामी कार्यक्रमको अन्त्य समयमा आइसकेका छौँ। अब दुईवटा प्रश्न म यहाँलाई राख्छु। एउटा तपाईँको स्टे अर्डर के भयो र अहिलेसम्मको तपाईँको श्रम कार्यालयमा बसेर काम गर्दाखेरि तपाईँले गरेका फैसला, किनारा लगाएका मुद्दाका आधारमा तपाईँलाई गर्व गर्न लायक त्यो फैसला कुन हो?
हजुर हजुर, मेरो स्टे अर्डरको मुद्दा चाहिँ भदौ 1 गतेलाई पेशी चढेको छ सर्वोच्च अदालतमा। प्रेम सञ्जेल अस्ति 3 खेप आउन जान गयो बुद्ध एयरमा, 14 तिया 42,000 सकियो। प्रेम सञ्जेलले घुस खाँदैन, भ्रष्टाचार गर्दैन, अब जोगी हुन मात्रै बाँकी छ। त्यसकारण सबै अधिवक्ता, वरिष्ठ अधिवक्ता सबै मिलेर उता भदौ 1 गते प्रेम सञ्जेल कहाँ 10 रुपियाँको वकालतनामा आफै दर्ता गरेर बहस गर्न गइदिनु होला। त्यो त्यहाँ मैले मुद्दा हारेँ भने म यो जागिरमा बस्दिनँ, म यहाँबाट अन्त जान्न, किन 2 वर्ष पुगेको छैन। त्यस कारणले त्यो त्यति नै भनौँ। अब यता फैसलामा चाहिँ मलाई नजाम हुसेन र अनिता बस्नेत हुसेन इटरीका बाउ इस्लाम हुसेन आएर आफ्नो जुन चाहिँ यो 48,15,000 डुबेको भनेर मेरो अफिसमा 10 मिनट बोल्दाखेरि तीन खेप ढलेका थिए। मलाई त हार्ट एट्याक भएर मर्छ होला भन्ने डर पनि भएको थियो उनलाई। अब उनको केही रहेन, उनले अब एउटा सामान्य फर्निचर व्यवसायी, मतलब चाहिँ मिलसिल बनाएर उनी चाहिँ मिस्त्री आफै फर्निचर व्यवसायी रहेछन्, त्यस्तै उस्तै राखेर ल्याएको। अनि उनी 10 मिनट बोल्दाखेरि 3 खेप ढलेका थिए र उनको 48,15,000 रुपियाँ त्यो पनि ब्याङ्कमा जनता ब्याङ्क नेपाल इनरुवा शाखाबाट सर्टिफिकेट ल्याएर मात्रै मैले छोडेको छु, किनभने त्यत्र पैसा लिएर अफिसमा आउन पाइँदैन र म जसले पाउले तैँले चाहिँ मैले पैसा पाइस् भनेका भरमा पनि यो मुद्दा छोड्दिनँ भनेर त्यहाँबाट ल्याएर छोडेर अनि उनी आएर देशमा न्याय मरेको रहन्छ प्रेम सञ्जेल भन्थे, हामीले न्याय पायौँ भनेर त्यो जापानबाट छोरो र बुहारी पनि झिकाएर आफू पनि 3 जना र श्रीमती पनि लिएर मलाई भेट्न आएछन्।
हजुर,
मैले
यहाँको सरुवा भइसके पछाडि जब यहाँ कानुनी कारबाहीमा कानुनी तर्फ अगाडि बढ्नुभयो, त्यो समयमा यहाँ कार्यालय जानु भएन, काम गर्नु भएन, त्यो समयको पारिश्रमिक उहाँले लिनुभयो कि लिनु भएन भन्ने धेरैको जिज्ञासा छ।
होइन होइन, त्यो लिनुपर्छ तर मुद्दा जितेको ठहर हुँदैन। मैले अस्ति निर्वाचनमा पनि त्यो लिएको हो, त्यो लिनुपर्छ, त्यो लिएन भने बहाली गरेको ठहर्दैन।
हजुर,
र पछि जनताले भन्यो भने म यो बरु जागिर छोड्ने बेलामा मलाई जनताले भन्यो भने तपाईँले फिडब्याक दिनुलाई म हिसाब गरेर आएको छु, तिर्छु।
कति रहेछ 3 महिनाको?
त्यो 3 महिनाको 3 महिना लगभग पुगेन, जम्मा तलब त अनि अरू के आउँथ्यो र 34,270ले सञ्चय कोष, नागरिक लगानी कोष, बिमा अनि 1% कर काटेर 29,000 यही कोही आउँछ। 29 त्यहाँ चाहिँ अलिक पुग्दैन, 1-2 दिनले 3 दिन पुगेको छैन, 29 त्यहाँ भनौँ न एकछिनको लागि।
हजुर, हस् ल, हाम्रो निर्धारित समय सीमा सकिएको छ। व्यस्त समय, बिहान पनि यहाँ कार्यालयमा पुग्नु भएको थियो मुद्दा हेर्नका लागि।
हो हो,
त्यस्तो व्यस्त समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। दर्शकका धेरै जिज्ञासाहरू टिपाएका थिए, ती यहाँले निर्मूल गरिदिनु भएको छ, जवाब दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल मकालु टिभीलाई, हरिहरजीलाई र पुरा मकालु टिमलाई, जम्मै पत्रकारलाई, सबै सञ्चार माध्यम जनता 3 करोड सबैलाई, स्वदेशी विदेशी, न्युयोर्कबाट 3वटा फोन आएका थिए, उहाँहरूले माफ गर्नु होला, मैले उठाउन पाइनँ, म यतै आउँदै थिएँ, म पछि उठाएर तपाईँलाई भनौँला। मकालु टिभी, हरिहरजी सबैलाई धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम मकालु विशेषको निर्धारित समय सीमा सकिएको छ। आज हामीले श्रम कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेमप्रसाद सञ्जेलसँग कुराकानी गऱ्यौँ। मकालु टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।